के सुपरस्टार नायक प्रदिप खड्कामाथि नवनायिका जसिता गुरुङ हाबी भएकै हुन् त? आजको हिट नेपालमा हामी तपाईलाई शुक्रबारदेखि अर्थात आजबाट रिलिज भएको चलचित्र लिलिबिलीको समीक्षा गर्दैछौं। कस्तो छ लिलिबिली, जसलाई दर्शकले सर्वाधिक मात्रामा प्रतीक्षा गर्नुभएको थियो र दर्शकको प्रतीक्षा अनुसार खरो रूपमा उत्रन सफल भयो कि भएन लिलिबिली, आजको हिट नेपालमा हुनेछ समीक्षा। साथमा नायिका जसिता गुरुङले कतै प्रदिप खड्कालाई छायामा पारेकी त होइनन्, यो विषयमा पनि हामी तपाईलाई चर्चा गर्नेछौं। तपाईलाई स्वागत छ दर्शकवृन्द हिट नेपालमा र साथमा तपाईलाई नयाँ वर्ष 2075 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं। 2074 सालमा तपाईले हिट नेपाललाई अत्याधिक रूपमा माया गर्नुभयो, अत्याधिक रूपमा साथ दिनुभयो र हिट नेपालमा प्रस्तुत गरिएका रिपोर्टहरूलाई तपाईले हेर्नुभयो, सुन्नुभयो, कमेन्ट गर्नुभयो, सबै खालका गतिविधिहरू तपाईले जे जे गर्नुभयो हिट नेपाललाई लिएर, त्यसका लागि हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। र 2075 सालमा पनि हिट नेपाल प्रतिको तपाईको माया, सद्भाव, विश्वास र आस्था सधैँ नै यस्तै रहनेछ र हामी तपाईलाई नेपाली सिनेमा इन्डस्ट्री वा विश्वमा जे कुरा हिट हुन्छन् त्यो कुरा नै लिएर आउने प्रतिबद्धता जाहेर गर्न चाहन्छौं र फेरि एकपटक भन्न चाहन्छौं, ह्याप्पी न्यू इयर 2075। आदरणीय दर्शकवृन्द, नयाँ वर्ष लाग्दै गर्दा चैत्र 30 गतेबाट चलचित्र लिलिबिली रिलिज भएको छ। चलचित्र लिलिबिली सर्वाधिक मात्रामा प्रतीक्षामा रहनुको मुख्य कारण हो नायक प्रदिप खड्का र नायिका जसिता गुरुङ। जसिता गुरुङको यो नयाँ चलचित्र हो, अझ भनौं जसिता गुरुङको यो डेब्यू चलचित्र हो, जसले गर्दा जसिता गुरुङले नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो खालको फड्को मार्छिन् र नायक प्रदिप खड्का जो नेपाली सिनेमा इन्डस्ट्रीमा प्रेमगीत र प्रेमगीत दुईबाट सुपरस्टार भइसकेका छन्, उनको उदय नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो हुन्छ भन्ने आशा अड्कल धेरै गरिएको थियो र त्यही अड्कलका बीचमा आजबाट चलचित्र लिलिबिली रिलिज भएको छ। र आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, हलमा चलचित्र शत्रु गतेको दबदबा रहेको समयमा पनि काठमाडौँको क्यूएफएक्सले लिलिबिलीलाई 25 सो उपलब्ध गराएको थियो। त्यस्तै गरी काठमाडौँको बिग मुभिज, त्यस्तै गरी एफक्यू, त्यस्तै गरी सिने द सेप लगायतका सबैजसो हलमा लिलिबिलीले राम्रो सो पाएको थियो र त्यो अनुसार लिलिबिली खरो रूपमा उत्रन सफल भयो कि भएन, आउनुहोस् चर्चा गरौँ। आदरणीय दर्शकवृन्द, लिलिबिलीको कथा सुरु हुन्छ स्कटल्यान्डमा भेटिएका एक जोडीबाट। विशेष गरी स्कटल्यान्डमा नै रहँदै आएकी र स्कटल्यान्डमा नै जन्मिएकी नायिका जसिता गुरुङ, जसको नाम फिल्मभित्र लिली हुन्छ, उनको भेट हुन्छ प्रदिप खड्कासँग। प्रदीपको एउटा अनौठो बानी हुन्छ, त्यो बानी के हो त्यसको लागि तपाईँले हलमा गएर फिल्म हेर्नुपर्छ र फिल्मको नाम लिलिबिली किन राखियो त्यसको लागि तपाईँले फिल्म हेर्नुपर्छ, किनकि त्यो अलिकति रमाइलो छ, तपाईँले हलमै गएर हेर्दाखेरि अझ मजा आउँछ दर्शकवृन्द। र प्रदिप खड्का र जसिता गुरुङको मित्रता अगाडि बढ्छ। उनीहरू स्कटल्यान्डका विभिन्न ठाउँमा घुम्छन्। त्यसको बीचमा जसिता गुरुङको प्रेम भएको हुन्छ अनुविक्रम साईसँग। अनुविक्रम साई र जसिता गुरुङ बीचको प्रेम जुन हुन्छ त्यो प्रेमको बीचमा आइपुग्छन् प्रदिप खड्का र त्यसको बीचमा फेरि सबिन श्रेष्ठसँग जसिता गुरुङको सम्बन्ध अगाडि बढ्छ र प्रदिप खड्का अगाडि बढिरहेका हुन्छन्, जसले जसिता गुरुङलाई निकै नै प्रेम गर्छन् र जसिता गुरुङलाई प्रदिप खड्काले एकपछि अर्को सरप्राइज दिँदै जाँदाखेरि जसिता गुरुङको मन प्रदिप खड्काप्रति रहन्छ दर्शकवृन्द। तर त्यसको बीचमा आइपुग्छिन् नायिका प्रियंका कार्की, जसले जसिता गुरुङको मन टुक्राइदिन्छ। प्रियंका कार्कीको आगमन भएसँगै फिल्मले नयाँ मोड लिन्छ। त्यसपछि जसिता गुरुङ अर्कै बाटोमा लाग्छिन्, प्रदिप खड्का अर्कै बाटोमा लाग्छन् र प्रियंका कार्कीले जसिता गुरुङ र प्रदिप खड्काको जुन प्रेम हुन्छ त्यो प्रेममा अवरोध खडा गर्छिन् कि गर्दिनन्, प्रियंका कार्कीको कारणले गर्दा जसिता गुरुङ र प्रदिप खड्काको मिलन हुन्छ कि हुँदैन, वा उनीहरू प्रेममा फेरि परेर उनीहरू बीच मिलन हुन्छ कि हुँदैन, या भनौं प्रियंका कार्की फिल्मभित्र प्रदिप खड्काकी प्रेमिका हुन् या अरू केही नै हुन्, त्यसको लागि तपाईँले सिनेमा हेर्नुपर्छ। तर आजबाट रिलिज भएको छ चलचित्र लिलिबिली। दर्शकवृन्द, आउनुहोस् लिलिबिलीका राम्रा कुराहरू गरौं, किनकि लिलिबिलीभित्र धेरै राम्रा कुराहरू छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौं, सबैभन्दा पहिला तपाईँलाई 1 घण्टा 50 मिनटको अवधिमा लिलिबिलीले स्कटल्यान्डका निकै नै रमणीय दृश्यहरूमा घुमाउनेछ। स्कटल्यान्डका निकै रमाइला दृश्यहरूमा तपाईँ घुम्न पाउनुहुनेछ 1 घण्टा 50 मिनटभित्रमा र 300 रुपियाँतिर तपाईँले हलमा गएर फिल्म हेरेपछि लिलिबिली तपाईलाई स्कटल्यान्ड घुमाउनको लागि तयार हुन्छ। त्यस्तै गरी सिनेमाभित्र तपाईले त्यस्तो एकदमै एक्स्ट्रा कथा, एकदमै भिन्न कथा भेट्नुहुन्न, किनभने यो एउटा चलनचल्तीकै प्रेम कथा हो। तर निर्देशक मिलन चाम्सले यसपटक के गरेका छन् भने जसिता गुरुङ र प्रदिप खड्कालाई उनले स्टार्टिङबाट जुन तरिकाले प्रेजेन्टेसन गर्छन् त्यो प्रेजेन्टेसनले दर्शकलाई कहीँ पनि बोर लाग्दैन, कतै पनि दर्शक दिक्क मान्दैनन्। पहिलो हाफ सुपर्ब छ फिल्मको, पहिलो हाफ हेरिन्जेलसम्म जसिता गुरुङ र प्रदिप खड्काको बीचमा अनुविक्रम आइपुग्छन्, त्यसै गरी सबिन श्रेष्ठ आइपुग्छ तर पनि फिल्म सलल बगेको छ, तपाईलाई फिल्मको सिनले लोभ्याउँछ, त्यस्तै गरी केही संवादहरू छन् त्यो संवादले लोभ्याउँछ। अनि प्रदिप खड्का र जसिता गुरुङको जुन प्रेम यात्रा तपाईले स्कटल्यान्डमा गर्नुहुन्छ तपाई त्यसमा बग्नुहुन्छ दर्शकवृन्द। र सेकेन्ड हाफमा पुगेपछि जब नायिका प्रियंका कार्कीको फिल्ममा इन्ट्री हुन्छ त्यसपछि फिल्म अलिकति मोडिन्छ। हुन त तपाई फर्स्ट हाफमा जुन फ्लोमा बग्नुहुन्छ त्यो फ्लोलाई अलिकति ब्रेक गरेको छ प्रियंका कार्कीको इन्ट्री भएपछि फिल्मले। तर प्रियंका कार्कीको इन्ट्री पनि निकै पावरफुल भूमिकामा छ। प्रियंकाको भूमिका एकदमै धेरै छैन, तर पनि प्रियंका जति समय फिल्मभित्र देखिन्छन् त्यो एकदमै पावरफुल छ र त्यही नै फिल्मको मुख्य सरप्राइज हो। फिल्मको मुख्य सरप्राइज नै प्रियंका कार्कीको इन्ट्री र उनको भूमिकालाई लिएर गर्न सकिन्छ, किनकि प्रियंका कार्कीको इन्ट्री भएसँगै प्रदिप र जसिताको प्रेम जुन फक्रिने गरेको हुन्छ त्यो फक्रेको प्रेममा बाधा आइपुग्छ। त्यसपछि उनीहरू दुई बाटोमा हुन्छन्, उनीहरू एकअर्कालाई माया गर्छन् तर पनि दुई बाटोमा उनीहरू अगाडि बढ्छन्। त्यसकारणले गर्दा प्रियंका कार्कीको भूमिका के छ फिल्ममा, त्यसको लागि तपाईँले फिल्म हेर्नुपर्छ। निकै सस्पेन्स खालको भूमिका छ फिल्मभित्र प्रियंका कार्कीको दर्शकवृन्द। र तपाईलाई जानकारी गराउँ, चलचित्र लिलिबिलीको अर्को सुन्दर पक्ष भनेको यो फिल्मलाई जुन तरिकाले पटकथामा ढालिएको छ, जुन तरिकाले अगाडि बढाइएको छ, त्यसमा मिलन चाम्स निकै सफल छन्, किनकि फिल्मको फ्लो मजाले अगाडि बढ्छ। फिल्मले कहीँ पनि बोर लाग्ने त्यस्तो तपाईलाई दिक्क लाग्ने खालको बनाउँदैन। फिल्म आफ्नै तरिकाले अगाडि बढ्छ। तपाईलाई लभ स्टोरी फिल्म मनपर्छ भने चलचित्र लिलिबिली एउटा राम्रो खुराक बन्न सक्छ दर्शकवृन्द। लिलिबिलीको राम्रा पक्षहरू, गीत औसत छ फिल्मभित्र। फिल्मका जुन गीत छ तपाईलाई जानकारी गराउँ, जुन एउटा गीत छ जहाँ नायक प्रदिप खड्काले नायिका जसिता गुरुङलाई फकाइरहेका छन्, त्यस्तै गरी अर्को जसिता र प्रदीपको लभ स्टोरी केमिस्ट्रीमा एउटा गीत आउँछ भने अर्को प्रदिप खड्का र प्रियंका कार्कीको गीत छ। र हामीले फिल्म हेरिन्जेल के एउटा आभास गर्यौं भने दर्शकवृन्द, प्रदिप र प्रियंकाको जुन गीत फिल्ममा राखिएको छ, जुन गीत तपाईले पनि युट्युबमा हेरिसक्नु भयो होला, इस्तानबुलमा गएर खिचेको छ, त्यो गीतको आवश्यकता फिल्मभित्र त्यति साह्रो पर्दैन, किनकि फिल्मको एउटा जुन फ्लो छ त्यो फ्लोलाई त्यो गीतले कता कता ब्रेक गरेको हो कि भन्ने लाग्छ। तर सिनेमाको त्यो गीतलाई छोड्ने भने अरू फ्लो भने उत्कृष्ट छ दर्शकवृन्द। त्यस्तै गरी सिनेमाको जुन छायाङ्कन पक्ष छ त्यो पनि गजबको छ, किनभने हुन त केही केही दृश्यहरू फोकस आउट लाग्छन् तपाईँलाई, तर पनि सुदीप बरालले जुन तरिकाले फिल्म खिचेका छन् त्यो गजबको छ। स्कटल्यान्डलाई निकै रमाइलोसँग उनले तपाईलाई देखाउँछन् फिल्मभित्र र स्कटल्यान्डका रमणीय दृश्यहरूमा तपाईलाई भिजिट गराउँछन्। त्यस कारणले गर्दा यसको छायाङ्कन पक्ष पनि आँखा शीतल बनाउने खालको छ। तपाईले बलिउडका थुप्रै चलचित्रहरू युरोपका विभिन्न शहरमा गएर, बेलायतमा गएर खिचेको तपाईले देख्नु भएको थियो भने अब नेपाली सिनेमा पनि त्यो लेभलमा त्यहाँ पुगेको छ। त्यसका लागि पनि तपाईले लिलिबिली हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अब तपाईलाई जानकारी गराउँ फिल्मको कमजोरीहरू। फिल्मभित्र हामीले तपाईलाई अघि नै भन्यौं, सिनेमाभित्र तपाईले एकदमै एक्स्ट्रा स्टोरी, एकदमै अर्कै खालको लभ स्टोरीको अपेक्षा गर्नुभएको छ भने त्यो अपेक्षा नगर्नुहोला, किनकि यो सिनेमा तपाईले हेरिरहेका फिल्महरूकै मिक्स मार्क्स लाग्छ तपाईलाई। तर पनि जुन तरिकाले प्रेजेन्टेसन गरिएको छ, जुन रमाइलो छ, जुन प्रदिप र जसिताको जुन खालको रोमान्टिक पलहरू छन्, संवादहरू छन्, छायाङ्कन छन्, फिल्मको फ्लो छ, त्यो फ्लोले तपाईलाई कहीँ पनि बोर लगाउँदैन। फिल्म एउटा फ्लोमा बग्छ, फिल्मको स्टोरी एक्स्ट्रा नभए पनि त्यो फ्लोमा बग्छ। र हाम्रो बुझाइमा सिनेमाको जुन फ्लो फर्स्ट हाफमा छ त्यो अलिकति ब्रेक भएको छ सेकेन्ड हाफमा। हुन त लभ स्टोरी फिल्मलाई जस्टिफाई गर्न एकदमै गाह्रो हुन्छ र दर्शकलाई अझ चित्त बुझाउन एकदमै गाह्रो हुन्छ, तर पनि निर्देशक मिलन चाम्सले त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेका छन्। र सिनेमाभित्र जब दोस्रो हाफमा क्यारेक्टरहरू बिल्डअप हुन्छन्, त्यसपछि क्यारेक्टरलाई पुष्टि गर्दै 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 जानुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा कता कता सेकेन्ड हाफ चाहिँ फर्स्ट हाफको तुलनामा केही मात्रामा कमजोर हो कि भन्ने लाग्छ, तर पनि पाइलाई सिनेमाले बोर भने लगाउँदैन दर्शकवृन्द। र सिनेमाको गीत अझ राम्रो भइदिएको भए यसको इनिसियल व्यापारमा फरक पार्थ्यो, किनकि प्रदिप खड्काको यस अगाडिका चलचित्र प्रेम गीत र प्रेम गीत 2 गीतकै कारणले गर्दा पावरफुल बनेको थियो र लिलिबिली भने गीत संगीतको आधारमा भने कमजोर देखिएको छ दर्शकवृन्द। र प्रियंका कार्कीको जुन दृश्यहरू छन् त्यो दृश्यलाई केही मात्रामा लम्बाइएको हो कि भन्ने आभास हुन्छ। जुन खालको फ्लोमा फिल्म बगेको छ, जसिता गुरुङ र प्रदिप खड्काको जुन केमिस्ट्रीमा फिल्म बगेको छ, प्रियंका कार्की आएपछि त्यो फ्लोलाई अलिकति रोक्ने काम गर्छ। र प्रियंका कार्कीको पार्ट जुन छ त्यो फिल्मको सरप्राइज पार्ट हो, तर पनि त्यो पार्टलाई अलिकति चाँडो देखाइदिएको भए, अलिकति स्पिडमा देखाइदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। र त्यसो गर्दा फिल्म छोटो हुन्छ भन्ने डर निर्देशकलाई थियो होला भन्ने लाग्छ हामीलाई दर्शकवृन्द। यिनै हुन्। तर फिल्म तपाईलाई बेजोड लाग्न सक्छ वा तपाईलाई मन छुन सक्छ वा तपाईले फिल्म 1 घण्टा 50 मिनट हेरिन्जेलसम्म तपाईलाई फिल्म बोरिङ नलाग्न सक्छ दर्शकवृन्द। अब कलाकारको कुराकानी गरौँ। फिल्मभित्र प्रदिप खड्का र जसिता गुरुङ छन्। प्रियंका कार्कीको भूमिका विशेष छ, अनुविक्रम साईको भूमिका पनि विशेष छ, सबिन श्रेष्ठको भूमिका पनि विशेष छ। हामी त्यतिर नलागौँ, जसले जुन जुन भूमिका पाएका छन् त्यो भूमिकामा निकै नै न्याय गरेका छन्। तर तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, फिल्मभित्र प्रदिप खड्का र जसिता गुरुङ हाबी छन्। सिनेमाको स्टार्टिङ टु इन्डिङ तपाईँले यी दुईलाई नै देख्नुहुन्छ र प्रदिप खड्काले प्रेमगीत 2मा गरेको कामभन्दा अझ उत्कृष्ट काम गरेका छन्। यो फिल्मभित्र उनको एक्सप्रेसन, उनको डायलेक्ट डेलिभरी, त्यस्तै गरी उनको जुन लभ स्टोरीमा उनको जुन खालको एउटा चाम छ, त्यो चामलाई प्रदिपले मर्न दिएका छैनन् दर्शकवृन्द। उनले त्यो खालको अभिनय गरेका छन् सिनेमाभित्र। त्यस कारणले गर्दा प्रदिप खड्काको काम पनि गजब छ र प्रदिप खड्का हुँदा हुँदै पनि जसिता गुरुङ जो नवनायिका थिइन् उनी छायामा पर्छिन् कि भन्ने अड्कल धेरैको थियो। तर तपाईँले फिल्म हेर्नुभयो भने तपाईँ जसिता गुरुङको भने फ्यान हुनुहुन्छ, यसको दावा म गर्न सक्छु, किनकि जसिता गुरुङले बेजोड काम गरेकी छन्। उनको यो फिल्ममा नवनायिका हुन्, नयाँ फिल्म हो, पहिलो फिल्म हो, तर पनि जसिता गुरुङको एक्सप्रेसन, उनको जुन तरिकाले उनले अभिनय गरेकी छन्, जुन तरिकाले उनले आफूलाई उत्तिखेरै रुने उत्तिखेरै हाँस्ने, त्यो जुन एउटा मुड चेन्ज हुन्छ फिल्मभित्र, त्यो गजबको गरेकी छन्। उनको ड्रेसअप सेन्स पनि गजब छ। त्यस्तै गरी उनले जुन तरिकाले आफूलाई बोल्ड एन्ड ब्युटी देखाएकी छन् त्यो पनि उनको गजब छ। र हामीले यो फिल्ममा चाहिँ जसिताको डायलेक्ट डेलिभरी चाहिँ जुन छ त्यो कस्तो छ भनेर सुन्न पाएनौँ, किनकि यो फिल्ममा जसिताको डबिङ चाहिँ सारा सिरपाली जो अर्की नायिका छन् उनले गरेका कारणले गर्दा पनि जसिता गुरुङले कस्तो खालको डबिङ गर्थिन् वा कस्तो खालको उनको चाहिँ भोइस थियो वा उनले डायलेक्ट डेलिभरी कसरी प्रेजेन्ट गर्थिन् भन्ने कुरा त हामीले भन्न सक्दैनौँ। तर सारा सिरपालीले जसिता गुरुङको एक्टिङमा जुन खालको डबिङ गरेकी छन् त्यसमा जान भर्ने काम गरेकी छन् दर्शकवृन्द। त्यस कारणले गर्दा जसिता गुरुङको तपाईँ फ्यान हुनुहुन्छ र हामी भन्न सक्छौँ नेपाली फिल्म इन्डस्ट्रीमा साम्राज्ञी राज्यलक्ष्मी शाहपछि अर्की नायिकाको उदय भएको छ र उनको नाम हो जसिता गुरुङ। त्यस कारणले गर्दा चलचित्र लिलिबिली तपाईँ हेर्नको लागि तयार हुनुहुन्छ वा हेर्ने मुडमा हुनुहुन्छ भने कृपया लिलिबिली हेर्नुहोला। तपाईँलाई लभ स्टोरी फिल्म मनपर्छ, सिम्पल खालको लभ स्टोरी तर पनि एकदम रमाइलो, हेरिन्जेल बोर नलाग्ने फिल्म हेर्न मन छ भने तपाईँले लिलिबिली हेर्न सक्नुहुन्छ। लिलिबिली फिल्म गजबको छ दर्शकवृन्द, हामी यति भन्न सक्छौँ। आजको हिट नेपालमा हामी तपाईँलाई लिलिबिलीको बारेमा चर्चा गर्यौं र लिलिबिली फिल्म एउटा उत्कृष्ट फिल्म हो र यस्ता फिल्महरू नेपाली फिल्म इन्डस्ट्रीमा चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। पक्कै पनि दर्शकले माया गर्नुहुन्छ। शुक्रबार फिल्मको व्यापार औसत छ, शनिबारबाट यो फिल्मको व्यापार बढ्न सक्छ, हामीले त्यो पनि अपेक्षा गरेका छौँ। र तपाईँलाई फेरि पनि एकपटक नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको हिट नेपालको यो लिलिबिलीको समीक्षाबाट हामीलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। तपाईँले लिलिबिली फिल्म हेरिसक्नु भएको छ भने कृपया तल कमेन्ट गर्नुहोला तपाईँलाई फिल्म कस्तो लाग्यो।